आफ्नो बारे के भनु? सायद म धेरै महत्त्वाकांक्षी भएँ या मेरो मनोबल अति कमजोर भयो। म गलत भएँ या समाज नै मेरो खुसी लुट्ने चोर भयो। सोचेको केही कुरा पुरा नहुँदा जिन्दगी बर्बाद दमदार भयो। बोलीको किमत के राख्नु, यहाँ मौनता वजनदार भयो। मैले जित्नै पर्ने परिस्थितिमा पनि हार बेहोरेको छु। मलाई गिराउने हरेकको बोली र वचन स्याहारेको छु। मैले जे जे सोध्छु त्यसको ठ्याक्क उल्टो फललाई पनि मैले खुसी खुसी अँगालेको छु। आँखा एकछिन नभाउँदा पनि ओठमा मुस्कान सजाइराखेको छु। रङ्गहीन आँसु बग्दा ती रङ्गीन सपना बचाइराखेको छु। कसैको साथ नहुँदा पनि हरेकचोटि म आफूलाई अडाइराखेको छु। हार्न मलाई फिटिक्कै मन पर्दैन, तर भाग्य यस्तै हो या समय, म सधैँ हारेको छु। आफ्नो मनको मसान घाटमा सपनाको कात्रो ओढाई आफ्नो देह गाडेको छु। आफ्नो रहर बचाउन म बाध्यताको अघि तिल तिल नमरेको होइन। समय आउँछ तेरो पनि भन्थे अनि मैले धैर्य नगरेको होइन। लाग्थ्यो मैले मेरो कल्पनामा रचेको संसार साँचो बनाउन त्यति मुस्किल छैन। आज लाग्छ कल्पना गरेको संसार र वास्तविक संसारमा कुनै मेल नै छैन। म सोचिरहे सफलताको बारे, सफलताले मेरो ढोका टेक्न चाहेन। म सोचिरहे गन्तव्य पुगेपछिको खुसीबारे, गन्तव्यले मेरो पाइला देख्न रुचाएन। म गरिरहे मेहनत फलको आशामा, भाग्यले खुसी हात पर्नै दिएन। म मागिरहे मृत्यु हर दिन भगवानसँग, नजितेको पश्चातापले बाँच्न छोड मर्नै दिएन। म त मेरो कुभलो चाहनेहरूको जितमा मस्त छु। नसोध मलाई मेरो बारे, म आफ्नै बर्बादी हेर्न व्यस्त छु।